दल पार्टीका झुन्डेर आएर यहाँभित्र नचाहिँदा कुराहरू गर्ने सरकारलाई खबरदार सरकार, तिमीले हिजो चुनावको एजेन्डा।
समग्र बचतकर्ताको पहिलो प्राथमिकतामा बचत फिर्ता घाइते 600 जनादेखि लिएर जति सडकमा सङ्घर्ष गरेका छन् उनीहरूलाई पहिलो प्राथमिकतामा बचत फिर्ता गराउने मागसहित हामी आएका छौँ। र यो कुरालाई यदि स्वीकार्य गरिएन भने सशक्त रूपमा फेरि त्यो 600 जना घाइते सहित अरू हामी फेरि आन्दोलनमा घुमिन तयार हुने कि नहुने? जो घरमा सुतिराखेको छ उसलाई पीडा छैन। त्यसैले अब अभियानले, अब महासङ्घले सिर्फ पीडा भएकाहरूको मात्रै आवाज बोल्छ, पीडा नभएकाहरूको बोल्दैन। जसलाई पीडा छ त्यो हाम्रो साथमा छ, जसलाई पीडा छैन त्यो घरमा सुतिरहेछ। अधिकार हामीले ल्याएका छौँ, नीतिगत रूपमा नीतिगत कुरामा परिमार्जन हामीले गराएका छौँ, कानुन हामीले ल्याएका छौँ, समस्याग्रस्त हामीले गराएका छौँ। हरेक एजेन्डा र हामीहरूका एजेन्डा पारित गर्दै गएकै एजेन्डामा खेल्न ती घर बसेका मान्छेहरूले मिल्दैन, फटाहरूले मिल्दैन। त्यसैले अब पीडा भएकाहरूको साथमा हामी खडा हुन्छौँ र यही पीडा भएकाहरूले नै अब पैसा पाउनुपर्छ, घरमा बसेकाले मिल्दैन। हामीले पटक पटक मन्त्रालयको टेबलमा राख्यौँ, एक पटक होइन कैयौँ पटक राख्यौँ, समस्याग्रस्तमा कैयौँ पटक राख्यौँ, बागमती प्रदेशको समस्याग्रस्तमा राख्यौँ, कहीँबाट पनि हुन्छ हुन्छ गर्दैछौँ भन्ने काम उल्टो गर्ने। हामीले भन्यौँ आन्दोलन गर्न बाध्य नगराउनुहोस्, तर पनि सुन्दिन। तपाईँहरूले साथ दिनुभयो भने र आज यही आन्दोलनको प्रभावका कारण यी अधिकारहरू हामीले प्राप्त गर्न सफल भएका छौँ। सजिलै आएको होइन, काम गर्ने कालो माम खाने भालु भयो यहाँ, र काम गर्ने हामी नामहरूको, चर्चाहरूको, नाटकहरूको धेरै यो नाटक नगर्नुहोस्। सबैले बुझ्या छैन काम कसले गरेको छ ल भन्नुहोस्, को लडेको छ, ज्यानको बाजी कसले लगाएको छ, हिरासतमा को बसेको छ, प्रहरीको लट्ठी कसले खाएको छ, कसले भन्नुहोस् त। हामीले खायौँ कि कसले खाएको छ? अझै पनि खान तयार छौँ। यदि अधिकार प्राप्त हुँदैन भने ज्यानको बाजी, ज्यानको बलि दिन पनि तयार छु म। 2 दिनको हाम्रो यो र्यालीलाई सम्बोधन गर्नुहोस् छिटोभन्दा छिटो, र आन्दोलनमा रहेका बचतकर्तालाई पहिलो प्राथमिकतामा बचत फिर्ता गराउनुहोस्, अनि मात्र हामी मान्छौँ, होइन भने हामी मान्दैनौँ। हामी यी मनगणन्त कुरा मान्दैनौँ। हामीले राखेका माग, विगतदेखि अहिलेसम्म राखेका कुरालाई इमिडिएट कुनै बहानाबाजी नगरेर कार्यान्वयनमा ल्याउनुहोस्, अनि मात्र हाम्रो आन्दोलन रोकिन्छ। किनभने 2 दिन हामी ध्यान आकर्षण गराउँछौँ, त्यस पछाडि हामी सशक्त रूपमा सङ्घर्ष गर्छौँ। चाहे मर्नु परे पनि तपाईँलाई भनिरहेको छु, म मर्न तयार छु, म बोल्दैन, तपाईँहरूलाई थाहा छ म अग्रपन्थीमा लड्ने पहिलो अध्यक्ष होला जो सिपाही पनि आफै हो, कमान्डर पनि आफै हो, लड्नु परे लड्छु। अझै पनि म घाइते भएर मेरो शरीर कमजोर भए पनि अझै डर भन्ने कुरो फिटिकै लाग्दैन। त्यो चिनबाट जन्मिएको मान्छे होइन। 4 वर्षदेखि बदल्दै त आएका छौँ नि, परिवर्तन गर्दै आएका छौँ। हिजो किन राख्या भन्थे, अहिले पीडित रहेछन् भन्ने बनायौँ, होइन? हिजो किन राखेको भन्थे, अहिले साँच्चीकै पीडित रहेछन् भन्ने बनायौँ। त्यस पछाडि चुनावमा एजेन्डैका रूपमा प्रस्तुत गर्ने वातावरण यही सडकबाट गरायौँ। यो माग जायज रहेछ भन्ने बाध्यतामा सरकारलाई ल्याए बिस्तारै भइराखेको छ। 100% हुन बाँकी मात्रै हो, 85% त माग पुरा गऱ्यौँ नि, अब मात्र 15% छ। हाम्रो भनाइ के छ भने साना र ठुला बचतकर्तामा भिन्नता नल्याउनु, सानालाई पनि देऊ ठुलालाई पनि देऊ। अब यो सानाको बचत बचत, ठुलाको बचत बचत होइन, या ठुलाको बचत बचत, सानाको बचत बचत होइन भन्ने काम गर्नु भएन। यो के हो त? यो पोलिटिक्स, यो गर्नु हुँदैन। बचतकर्ता बिचमा फुटाउने खालका गतिविधि गर्नु हुँदैन। त्यसैले हाम्रो भनाइ के छ, साना र ठुलामा भिन्नता नगर्ने, बचत फिर्ता समान रूपमा हुनुपर्छ। चाहे त्यो 100 रुपियाँ परे पनि यही बचतकर्ताको बचत रकमबाट रकम असुल उपरि गरेर दिँदैछ, ऋणीबाट ल्याएर दिँदैछ भने अनि फिर्ता चाहिँ मन लाग्दै गर्न पाउँछ? पाउँदैन।
त्यसैले हाम्रो भनाइ, त्यसैले पानी ल्याउनु, त्यसैले हाम्रो भनाइ समग्र रूपमा सबैले पाउने गरी हुनुपर्छ।